श्रावणको पहिलो दिन पशुपतिनाथमा शिव भक्तजनहरूको बिहानैदेखि भिड। लिची बगैँचा प्रकरण मन्त्रीको राजीनामा भए पनि बिचौलिया अझै फुक्काफाल। इजरायलको सिरिया आक्रमण, रक्षा मन्त्रालयमा प्रहार, 3 को मृत्यु, 30 घाइते। राष्ट्र ब्याङ्कको नयाँ परिपत्र, वित्तीय विवरण र कर्जा सीमा दुवै परिवर्तन। मितेरी पुल बगेपछि केरुङमा अड्किएका नेपालीलाई वैकल्पिक बाटोबाट फर्काइने। लालबन्दीमा 11,000 भोल्टको लाइनले लियो ज्यान, 2 मजदुरको उपचार जारी। टिकापुरमा आजदेखि प्लास्टिक झोला बन्द, नगर प्रमुखको सबै पक्षलाई सहयोगको अपिल। 10 नम्बर जर्सीसँग यामालको सपना पुरा भने मेस्सीले आफ्नो बाटो बनाए, म आफ्नो बनाउँछु। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। श्रावण महिनाको पहिलो दिन श्रावण संक्रान्तिको अवसरमा काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको बिहानैबाट बाक्लो उपस्थिति देखिन्छ। भगवान शिवको आराधनाका लागि विशेष मानिने यस महिनामा भक्तजनहरू हरियो चुरा, माला लगाउने, मेहेन्दी लगाउने र व्रत बस्ने परम्परा पालना गर्दै पशुपतिनाथमा पूजा अर्चना गर्न पुग्छन्। श्रावणको सुरुवातसँगै मन्दिर परिसर श्रद्धालुहरूको भिडले भरिएको छ। पोखरा 16 द्वीपको 135 रोपनी लिची बगैँचा हडप्न बिचौलियाहरूसँग घुस डिल आरोपमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजकुमार गुप्ताले राजीनामा दिए पनि बिचौलियाहरूमाथि कुनै अनुसन्धान सुरु भएको छैन। मन्त्रीको क्वार्टरमा घुस डिल गरेका भनिएका बिचौलिया सुजन लामा अहिले पनि फुकाफाल छन् भने उनका पछाडि को को छन् भन्ने समेत खुलेको छैन। जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयले यस विषयमा कुनै अनुसन्धान सुरु नभएको जनाएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले लिची बगैँचा हडप्ने बिचौलियाले चलखेल गरेको विषयमा मालपोत कार्यालयसँग जानकारी मागेको बताइन्। यस विषयमा अनुसन्धान गर्न माथिल्लो निकायबाट निर्देशन आए अनुसन्धान अघि बढाउने उनले बताइन्। इजरायलले सिरियाको रक्षा मन्त्रालयमा आक्रमण गरेको छ। बीबीसीका अनुसार इजरायली सेनाले बुधबार राजधानी दमास्कस स्थित रक्षा मन्त्रालय र दक्षिण भूभागमा रहेका सरकारी कार्यालयहरूमाथि निशाना बनाएको थियो। यो आक्रमणबाट कम्तीमा 3 जनाको मृत्यु भएको र 30 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सिरियामा ड्रुज समुदायलाई जोगाउन र सशस्त्र गिरोहीलाई अन्त्य गर्ने उद्देश्यले आक्रमण गरेको जिकिर गरेका छन्। अब ब्याङ्कहरूले हरेक त्रैमासिक सकिएको 15 दिनसम्ममा अन्तरिम वित्तीय विवरण सार्वजनिक गरे हुने भएको छ। यसअघि त्रैमासिक सकिएको 7 दिनभित्र यस्तो विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था थियो। चौथो त्रैमासिक वैशाखदेखि असारसम्मको वित्तीय विवरण प्रकाशन गर्न भने 30 दिनको समय पाएका छन्। यसअघि ब्याङ्कहरूले 21 दिनको समय पाउने गर्थे। राष्ट्र ब्याङ्कले बुधबार परिपत्र जारी गर्दै यस्तो व्यवस्था गरेको हो। राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2082-83 का लागि मौद्रिक नीतिमा ल्याएको व्यवस्थाहरू समेत कार्यान्वयनमा ल्याएको छ। बिहिबारबाट नयाँ आर्थिक वर्ष सुरु हुने भनेसँगै राष्ट्र ब्याङ्कले नीतिमा ल्याएको व्यवस्था कार्यान्वयनको लागि परिपत्र जारी गरेको हो। यसअनुसार निजी तथा आवासीय घर बनाउन तथा किन्न ब्याङ्कहरूले दिन पाउने ऋणको सीमा बढेको छ। अहिले यस्तो घर निर्माणमा 2 करोड रुपियाँसम्मको कर्जा उपलब्ध गराइएको छ। राष्ट्र ब्याङ्कले थप 1 करोड कर्जा बढाएर 3 करोड रुपियाँ पुर्याएको हो। गत असार 24 गतेको लेन्दे खोलाको बाढीले मितेरी पुल बगाएपछि केरुङमा फसेका नेपालीलाई वैकल्पिक बाटोबाट स्वदेश फर्काइने भएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले पुल नै बगाएपछि केरुङमै अड्किएका नेपालीहरूलाई वैकल्पिक बाटोबाट नेपाल फर्काउन पहल थालिएको जानकारी दिएका छन्। लेन्देमा बाढी आएपछि मालवाहक सवारी साधनका चालक र सहचालक गरी 91 जनालाई चिनिया पक्षले खान र बस्ने व्यवस्था गरिरहेको छ। उनीहरूलाई त्यहाँ कुनै किसिमको पनि समस्या छैन। नेपाल फर्काउने पहल पनि सुरु भइसकेको छ, प्रजेश पौडेलले भने। सर्लाही लालबन्दी नगरपालिका 1 मा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सरोज राईका अनुसार रौतहटबाट न्यूमा राजदेवी खाँद उद्योगमा धानको घुस लिन आएको 7550 नम्बरको ट्रकबाट त्रिपाल हटाउने क्रममा ट्रकका सहचालक रौतहट वृन्दावन नगरपालिका 7 का 30 वर्षीय दिनेश पासवानको मृत्यु भएको हो। 1000 भोल्टको विद्युतीय प्रसारण लाइनमा छुँदा करेन्ट लागेर गम्भीर घाइते भएका उनको हरिवन स्थित नमुना अस्पतालमा मृत्यु भएको हो। उक्त दुर्घटनामा ट्रकमा मजदुर 25 वर्षीय कुन्दन पासवान र 40 वर्षीय जागेश्वर पासवानको गम्भीर रूपमा घाइते भएका छन्। उनीहरूको सोही अस्पतालमा उपचार भइरहेको छ। टिकापुर नगरपालिकाले प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाएको छ। पालिकाले आजदेखि लागू हुने गरी त्यस्तो व्यवस्था गरेको हो। नगर प्रमुख रामलाल थारूले 2 महिना अघिदेखि पालिकालाई प्लास्टिक मुक्त क्षेत्र बनाउने अभियानमा आफू जुटेको जनाउँदै प्लास्टिक जन्य वस्तुको प्रयोग हुन नदिन स्थानीय राजनीतिक दल, व्यापारी, उद्योग वाणिज्य संघका पदाधिकारीहरू र संघ संस्था, पत्रकार र समाजसेवीलाई आग्रह गरेका छन्। नगरपालिकाको निर्णय विपरीत प्लास्टिकका झोला विक्रेतालाई प्रथम पटक 1000, दोस्रो पटक 3000 र तेस्रो पटक 5000 जरिवाना हुने उनले बताए। त्यसैगरी प्लास्टिकको झोला प्रयोग गर्नेलाई पहिलो पटक 10, दोस्रो पटक 50 र तेस्रो पटक 100 जरिवाना लिइनेछ। प्लास्टिकको झोला उत्पादन गर्नेलाई पहिलो पटक 2000, दोस्रो पटक 4000 र तेस्रो पटक 6000 जरिवाना हुनेछ। स्पेन क्लब बार्सिलोनाले युवा स्टार लामिन यामाललाई ऐतिहासिक 10 नम्बर जर्सी दिएको छ। यसअघि यो जर्सी लियोनल मेस्सीले लगाएका थिए।